बिग फ्यामिलीमा छौँ, एउटा सिस्टमको हिस्सा भएर हामीले काम गरिरहेका छौँ र बेला बेलामा यसरी चाहिँ नि हामी बिचमा खेलहरू भयो भने यसले चाहिँ नि हामी बिचमा
सहर प्रवाह गर्न सक्दछौँ। त्यही उद्देश्यले यो अहिलेको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरिएको छ। र फेरि अर्को एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने भरे 1 बजे यही रङ्गशालामा धरान उपमहानगरपालिकाकै महिला जनप्रतिनिधि र कर्मचारी, महिला कर्मचारीहरू बिचको कबड्डी
अहिले चाहिँ हवाई फायरिङ गरेर गोल
मेयर साहबको खुट्टामा यतिखेर 9 नम्बर क्याप्टेन मेयर साहब हुनुहुन्छ, साथी हेर्दै हुनुहुन्छ।
पास हालेर गइसकेको छ। अगाडि बढिसक्नु भएको छ हाम्रो मेयर साहब, तर खुब अब बल नभेट्ने हो कि भन्ने ठुलो चिन्ता पनि छ उहाँलाई, तर भेट्नु भएन साँच्चै।
अब
टिम तयारी भएर बसेको कुरा पनि म
ओहो, हाम्रो खगेन्द्र सर खतरा, कडा कडा कडा। आज बवाल हुने भयो दाइ, कसले जित्छ तपाईँको विचार? आज कर्मचारी भर्सेस ओहो ल जनप्रतिनिधि खतरा खेलाडी। यसरी चाहिँ ल जस्तो मानव रमाइलो भइरहेछ यहाँ। यतिखेर चाहिँ उहाँहरूले बल छुन पाउने कि नपाउने भन्ने कुराहरू पनि भइरहेका छ। हेरौँ आजको जनप्रतिनिधि ल कर्मचारी बिचको यो खेल आज। सुदर्शन, आज के छ, जनप्रतिनिधि जित्ने कि कर्मचारीले जित्ने?
दाजु, अब हामी नै प्रयास रहन्छ, अब त्यो नतिजाले भन्ने कुरो हो। हामी जित्छौँ, तर हामी जित्छौँ।
है जितिन्छ है?
विगतमा हामीले जितेको चाहिँ नजिर छ होइन, हामी जित्छौँ हजुर।
है हस्, thank you.
एकदम हामी जित्छौँ पुरा।
माइकको अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दै
यतातिर चाहिँ कर्मचारी टिम छ, इन्जिनियरहरू हुनुहुन्छ। हाम्रो विशेष गरेर हाम्रो खगेन्द्र सरलाई मैले देखिरहेको थिएँ।
गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र सबै
किशोर सर जितिन्छ होइन आज?
हजुर जित्छौँ आज हामी, जित्नै पऱ्यो नि।
है कति गोल हान्ने हो आज?
हामी धेरै हान्दिनौँ, 3 गोल मात्रै हानेर अट्छ, उहाँहरूको 1 गोल खान्छौँ। खाइ पनि दिनु पऱ्यो नि।
पुरा सेटिङ भइसक्यो क्या?
होइन भनेको चाहिँ यो चाहिँ हाम्रो यो सम्भावना मात्रै अहिले त
होइन, उहाँको टिम बलियो छ।
है आज तपाईँहरूको क्याप्टेन को हुनुहुन्छ?
हाम्रो अपेक्षा त्यो छ।
खगेन्द्र सर?
हाम्रो क्याप्टेन चाहिँ हाकिम साहब हो, हाकिम साहब विराटनगर आउँदै हुनुहुन्छ, त्यो भएर एसिस्टेन्ट चाहिँ खगेन सर भएकोले अब मैदानमा छिर्ने सिनियरै क्याप्टेन हुने हो।
अह ए उहाँ नै है। ल ल thank you.
हुन्छ।
खेलाडीहरू र उपस्थित सम्पूर्ण जनकर्मचारीज्यूहरूलाई हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। खेल खेलौँ होइन, खेल स्वास्थ्यको लागि खेल्ने हो, मनोरञ्जनको लागि पनि खेल्ने हो र खेलको महत्त्व अत्यन्तै धेरै छ। त्यो पनि एउटा चाहिँ सन्देश दिन हामीले चाहेका छौँ र हामी एउटै फ्यामिली हो, जनप्रतिनिधि भए पनि कर्मचारी भए पनि हामी एउटा ठुलो बिग फ्यामिलीमा छौँ, एउटा सिस्टमको हिस्सा भएर हामीले काम गरिरहेका छौँ र बेला बेलामा यसरी चाहिँ नि हामी बिचमा खेलहरू भयो भने यसले चाहिँ नि हामी बिचमा निकटतम सम्बन्ध पनि कायम गरिराख्छ। त्यसो भएको कारणले गर्दा पनि यसको महत्त्व अत्यन्तै धेरै छ र उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अब खेल सुरु गरौँ। धन्यवाद।
अनुरोध गर्दछु सबैलाई ताली बजाइदिनका लागि। र म पहिलो चरणमा खेल्ने खेलाडीहरूको म नाम फेरि वाचन गर्न चाहन्छु। उहाँहरूलाई खेल मैदानमा प्रवेश गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिहरूको नेतृत्व गर्दै नगर प्रमुखज्यू, त्यस्तै गरेर 18 नम्बर वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यू, मुरारी भट्टराई 16 नम्बर वडा अध्यक्षज्यू, विजय राई 5 नम्बर वडा सदस्यज्यू, राम तामाङ 14 नम्बर वडा सदस्यज्यू, बादल भट्टराई 15 नम्बर वडा सदस्यज्यू, भीम लिम्बू 16 नम्बरज्यू, पूर्ण लिम्बू 19 वडा अध्यक्षज्यू, देवेन्द्र राई 20 वडा सदस्यज्यू, त्यस्तै गरेर प्रशान्त राई उहाँलाई चाहिँ म 11 जना टिमलाई प्रवेशका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कर्मचारीको तर्फबाट खगेन्द्र खतिवडा, विनोद थापा मगर, अर्जुन राई, भूपिन श्रेष्ठ, राजा मरिक, चन्द्रप्रकाश खनाल, त्यस्तै गरेर सरोज बास्तोला, किशोर अधिकारी, सन्देश बेगा र प्रकाश राईलाई म ग्राउन्डमा प्रवेश गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो जनप्रतिनिधि र कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगितालाई व्यवस्थापन गर्नका लागि 18 नम्बर वार्ड अध्यक्ष प्रवीण राईज्यूको संयोजकतामा 15 नम्बर वडा सदस्य बादल भट्टराई, त्यस्तै गरेर 16 नम्बर वडा सदस्य भीम लिम्बू, 17 नम्बर वडा सदस्य मनिष विष्ट सदस्य रहेको र शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख सदस्य सचिव रहेको समन्वय समिति गठन भएको थियो र यसैको तयारीको आधारमा हामी यो प्रतियोगिता, यो मैत्रीपूर्ण खेललाई अगाडि बढाउन गइरहेका छौँ। म स्मरण गर्न चाहन्छु, हामीले केही समय अगाडि पुसको 9 र 10 गते कर्मचारी र जनप्रतिनिधिहरू बीचको मिक्स भएर ब्याडमिन्टन प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ। अघि नगर प्रमुखज्यूले भनिसक्नु भएको छ कि जनप्रतिनिधि र कर्मचारी भनेका धरान उपमहानगरपालिकाका एउटा अभिन्न अङ्गको रूपमा रहेर हामी काम गरिरहेका छौँ। जनप्रतिनिधि र कर्मचारी बीचको सुमधुर सम्बन्धका कारण मात्रै हामीले गर्न सक्ने विकास निर्माणका कामदेखि सेवा प्रवाहका कामहरूलाई व्यवस्थित, सहज र सहज प्रवाह गर्न सक्दछौँ। त्यही उद्देश्यले यो अहिलेको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरिएको छ। र फेरि अर्को एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने भरे 1 बजे यही रङ्गशालामा धरान उपमहानगरपालिकाकै महिला जनप्रतिनिधि र कर्मचारी, महिला कर्मचारीहरू बीचको कबड्डी प्रतियोगिता समेत हुँदैछ। त्यसैले गर्दा उक्त प्रतियोगितामा समेत उपस्थित भएर हाम्रा महिला जनप्रतिनिधिज्यूहरूलाई पनि हौसला प्रदान गरिदिनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दै म निर्णायकज्यूहरूलाई खेल अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शक महानुभाव भने पूर्ण यो फुटबल प्रतियोगिता यतातिरबाट मेयर साहबले जनप्रतिनिधिको कमान्ड गर्नुभएको छ भने यतातिरबाट चाहिँ कर्मचारीहरूको तर्फबाट चाहिँ कार्यकारी अधिकृतज्यूले चाहिँ कमान्ड गर्नेमा उहाँ आइपुग्नु भएको रहेछ।
सरोज राई महिला कर्मचारीको तर्फबाट,
यसको लागि चाहिँ खगेन्द्र खतिवडा सरले उहाँले चाहिँ अहिले यो क्याप्टनको भूमिका निर्वाह गरिरहनु भएको छ। दुई क्याप्टनहरू चाहिँ अब यतातिर चाहिँ मेयर साहब चाहिँ खेलकुद यो खेलमा
प्रशान्त राई भनेको ठाउँमा प्रसाद राई हुनुहुँदो रहेछ। मैले अघि नाम उच्चारण गर्दा प्रशान्त राई भएको थियो, म त्यो सच्याउन चाहन्छु।
यहाँ प्रवेश गरिसक्नु भएको छ। अब एउटा रमाइलो र एउटा अघि नै मेयर साहबले भनिसक्नु भएको छ, एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा खेलको लागि पनि चाहिँ खेलले पनि एउटा जुन खालको चाहिँ राम्रो एउटा गर्नेछ, त्यसको लागि चाहिँ उहाँहरू यसरी आज मैत्रीपूर्ण खेल खेलिरहनु भएको छ, फुटबल खेल्दै हुनुहुन्छ र यो क्रममा हुनुहुन्छ हाम्रो जनप्रतिनिधिहरू रातो हाफ प्यान्टमा अनि सेतो र रेड रेड खालको जुन जर्सीमा हुनुहुन्छ भने कर्मचारीहरू टोटल्ली यतातिर देखिरहनु भएको छ। अर्को यो ब्लू कलरमा हुनुहुन्छ र यसरी ल उहाँहरू चाहिँ यसरी चाहिँ अब तयारी, अब चाहिँ पक्का भिडन्त पक्का भइसकेको छ यहाँ है। ल अब परे चाहिँ खेलाडी ल भनेपछि कर्मचारीको मासतिर आज कमलजी र प्रसादजीले हान्यो हो, हेरौँ है। दर्शक महानुभाव, अब भने चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको मैत्रीपूर्ण फुटबल सुरु हुँदैछ जुन चाहिँ उत्तरतर्फको पोस्टमा चाहिँ कर्मचारीहरू हुनुहुन्छ र त्यसको चाहिँ क्याप्टेन चाहिँ हाम्रो खगेन्द्र खतिवडा हुनुहुन्छ भने यतातिर चाहिँ मेयर साहब हुनुहुन्छ। र यो दुई कित्तामा अब सुरु भयो। तपाईँको चाहिँ बल कर्मचारीको तर्फ अहिले त्यतातिर छ, यहाँले देखिरहनु भएको छ। र यो अहिले निकै रोमाञ्चक प्रतियोगिता हुँदैछ र यहाँ अहिले देखिरहेका छौँ यो बल चाहिँ अहिले कर्मचारीहरूले अगाडि बढाएका छन् र जनप्रतिनिधितर्फ छ अहिले बल। अब यो निकै
आज हामीले एकदम वडा अध्यक्षज्यूहरूले हाम्रो मेयरको टिमलाई हराउने हो। मेयर साहबको टिमलाई हराउने, वडा अध्यक्षहरूको टिमलाई जित्ने। पहिला पनि हामी हारेको होइन।
कर्मचारीहरूको अत्यन्त राम्रो प्रदर्शन छ अहिले। रमेश राईज्यू वडा अध्यक्षज्यूको राम्रो होस्ट छ उतातिर होइन। र अहो हाम्रो
हाम्रो जनप्रतिनिधिज्यूहरूले जित्नुपर्छ। मेयर साहबको टिम हाम्रो हो। मैले मिस्टेक गरेँ है, माफ।
उहाँले आफ्नै पक्षलाई हराउनुपर्छ भन्ने कुरा भएछ। ल उतातिर चाहिँ नगर प्रहरी चाहिँ रहेछ गोलकिपर।
एकदमै हाम्रो टिम चाहिँ एकदम मेयर साहब सहितको जनप्रतिनिधि टिमहरू एकदम अगाडि बढ्दैछ।
ल ल ल कर्मचारीले अगाडि बढाइरहेको अवस्था।
ल हेर त, मोटो मान्छे कस्तो पुगेको।
कर्मचारी टिमले निकै बल अगाडि बढाइरहेको अवस्था, तर फेरि यो बल फर्किएको छ अहिले। मुरारी सुबाई दिदी, ओहो हेडिङ, खतरा हेडिङ। ल ल किशोर किशोर किशोर, 3 नम्बर किशोर। ल ल ल कर्मचारीले अगाडि बढाइरहेको अवस्था छ। झन्डै झन्डै निकै घम्सा घम्सी नै छ दर्शक महानुभाव यतिखेर। ओहो ल प्रसादले अलिकति राम्रो पास सुदर्शनलाई र कर्मचारीसँग एकदम राम्रो रोचक तरिकाले खेल भइरहेको छ। धरान रङ्गशाला आज वेदरले पनि साथ दिएको छ, एकदम घमाइलो छ र अहिले बल आउट भएको छ। कर्मचारीले बल अगाडि लगेको अवस्था छ। ल
कर्मचारी रहनु हो।
किपर चाहिँ चुम्बक जस्तै रहेछन्, फेरि बिस्तारो गुड्केको बल समात्ने। हाम्रो 14 नम्बर वडा जनप्रतिनिधि
राम
राम तामाङ।
तामाङ हुनुहुन्छ किपरमा।
ओहो कस्तो खतरा सुट हो फेरि। ल
राम तामाङज्यू।
खेलाडी हो नि त, लड्ने पनि के तरिका जस रमाइलो छ। दर्शक महानुभाव, जुन धरान रङ्गशालामा भइरहेको यो मैत्रीपूर्ण खेल यहाँ देखिरहनु भएको छ। हाम्रो किशोरजीले भेट्नु भएको छ। अब हाम्रो इन्जिनियरले फेरि गोल लाग्ने सम्भावना, ल अफसाइड भएको छ यहाँनिर अहिले चाहिँ। फेरि पनि कर्मचारीले पटक पटकको प्रयास छ दर्शक महानुभाव यहाँनिर अहिले देखिरहनु भएको छ। ल ओहो ल
मुरारी भट्टराई सरले पनि मजाले खेल्दै हुनुहुन्छ।
निकै राम्रो खेलिरहनु भएको छ। अब फेरि यहाँनिरबाट
पनि सुदर्शन भाइको पनि राम्रो छ है प्रहार।
सुदर्शनको चाहिँ अत्यन्त राम्रो, किशोरले फेरि फर्काएको अवस्था।
पोस्टमा।
सुदर्शनको राम्रो छ। 16 नम्बर वडा अध्यक्ष मुरारी भट्टराईको पास। ल प्रसादकोमा पुगेको छ र मेयर साहबले छुन नपाई फर्क्यो फेरि बल। ओहो ल राम्रो।
मेयर साहबले निकै राम्रो गरी चान्स पाउनु भएन मासतिर।
दशरथ रङ्गशालामा त छिरेको देख्छु मैले त।
धरान रङ्गशाला हो क्या भाइ।
दोस्रो ल ल ल ल ल ल ल।
आज जनप्रतिनिधिहरू चाहिँ कतिको चाहिँ रेस्ट गर्नुपर्ने होला भोलि जस्तो लागिरहेछ र कर्मचारीहरू पनि राम्रै छ।
ओ हो हो, ल ल ल।
मुरारी सर 16 नम्बर अध्यक्षज्यूको अगाडि बल प्रहार
पास पास पास।
हो ल राम्रो।
Goal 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 goal
goal.
लागेको हो हाम्रो प्रसादजीले छोइदिनु भयो क्या हो।
अहिले प्रसादजीले पहिलो गोल लाउनु भएको छ। जनप्रतिनिधिको तर्फबाट एक गोल लागेको छ अहिले।
अफसाइड भयो।
यो दर्शक महानुभाव, यो अहिले अफसाइड भएर प्रसादजीको त्यो गोल भएन र अब भने फेरि
खानुको कुरा छ है साथीहरू।
पनि अगाडि बढिरहेको छ।
हेलो, कर्मचारीहरूको तर्फबाट भक्तिराज शर्मा आउट हुँदै हुनुहुन्छ र 2 नम्बर
ल गोल भने भएन र अहिले अफसाइड भएको रहेछ।
प्रवेशका लागि हार्दिक अनुरोध गर्दछु। यो पछि
अघि अफसाइड भएको चाहिँ फर्काउला नि त भन्ने लागेको थियो जनप्रतिनिधि, तर बल फर्कियो जनप्रतिनिधिकै तर्फ र मजाले फर्किएको छ फेरि यो बल अहिले। फेरि कर्मचारीहरूको तर्फबाट बल अगाडि बढेको छ। निकै गाह्रो छ तर जनप्रतिनिधिहरू चाहिँ तल्लोपट्टि पुगिसक्नु भएको छ। किशोरजीको खुट्टामा आउट भएको छ। 16 नम्बरले अगाडि बढायो। ल फेरि खाली छ तर किपर राम्रो। फेरि कर्मचारीको तर्फबाट अब यहाँबाट माथितिर मेयर साहबलाई पास, तर सुदर्शन मेयर साहबले यतिखेर यहाँले देखिरहनु भएको छ यो बल फेरि कर्मचारीले अगाडि बढाएका छन्, तर फेरि कर्मचारी अत्यन्तै राम्रो पास छ कर्मचारीको तर्फबाट। राम तामाङ 14 नम्बर वडा सदस्य हुनुहुन्छ तल्लोपट्टि गोलरक्षक। फेरि चाहिँ अहिले दर्शक महानुभाव यो फुटबल मैत्रीपूर्ण यो कर्मचारी र जनप्रतिनिधि बिचको धरान डेको अवसरमा भइरहेको यो मैत्रीपुर्ण फुटबल प्रतियोगितामा अहिले फेरि थोरै चाहिँ कर्मचारीको पोस्टतर्फ छ बल अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको छ। फेरि त्यो बल त्यहाँ ह्यान्ड भएको छ। कर्मचारीले अगाडि बढाएको अवस्था छ दर्शक महानुभाव यतिखेर र जनप्रतिनिधिको पोस्टतर्फ छ। निकै आक्रामक छ जनप्रतिनिधिहरूको विरुद्धमा कर्मचारीको। ओहो ल गोल लाग्ने सम्भावना। राम तामाङको राम्रो आज man of the match Ram Tamang नै हुने हुन् क्या हो। ल फेरि त्यो आज कर्मचारीहरूले चाहिँ पेलिरहेको अवस्था छ जनप्रतिनिधिहरूलाई। ल कर्मचारीहरूको
गोल हुने सम्भावना धेरै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पोलतर्फ छ राम्रो प्रहार।
फेरि जनप्रतिनिधिहरूले थोरै फर्काउने प्रयास त गरिरहेका छन्, तर गाह्रो छ। कर्मचारीहरू आज हेर्दाखेरि चाहिँ जनप्रतिनिधि चाहिँ अलिकति राम्रै खेलिरहनु भएको छ र फेरि आफ्नै पोस्टतर्फ कर्मचारीहरूको अत्यन्त राम्रो प्रदर्शन भइरहेको छ। अब फेरि जनप्रतिनिधिहरूको पोस्टतर्फ अगाडि बढेको छ बल। प्रसाद राई फेरि गोल हुने सम्भावना, यहाँ धकेलियो, फेरि यहाँ मिस्टेक भयो। अब गोल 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 भयो, गोल। पेनल्टी सुटआउटमा जनप्रतिनिधिले एक गोल, जनप्रतिनिधिलाई एक गोल लागेको छ र कर्मचारीले एक गोल लगाएका छन्। फेरि भएन यो, फेरि पेनल्टी सुटआउट भइरहेको छ, आउट भयो। अहिले चाहिँ यो पटक पटक झुकिरहेका छौँ हामी पनि। अत्यन्त रोचक र प्रतिस्पर्धात्मक नै भन्नुपर्छ, तर पनि अलिकति कर्मचारीहरूले चाहिँ पेलिरहेको अवस्था छ, मैले देखिरहेको छु। अब चाहिँ गोल लाग्न सम्भावना छ, तर फेरि गोल हुन सकेन। अहिलेसम्म बराबरी अवस्थामै छ, दुवैतर्फ गोल हुन सकेको छैन। एकचोटि हामी झुक्यौँ मासतिरपट्टि पनि र फेरि यता पनि झुकिएको थियौँ र अहिलेसम्म गोल भइसकेको छैन, बराबरी छ। कर्मचारीहरूको तर्फबाट कर्नर प्रहार अत्यन्त राम्रो गोल लाग्ने सम्भावना छ। ओ my God, धन्न गोल भएन, आउट भएको छ। फेरि कर्मचारीहरूको राम्रो प्रयास छ, गोल लाउने प्रयास। राम तामाङ राम्रो बल नियन्त्रणमा लिन सफल भएका छन् र फेरि
कर्मचारीको तर्फबाट वडा नम्बर 15 का वडा सदस्यज्यू बादल भट्टराई निस्किनु भएको छ, आउट हुनुभएको छ र 8 नम्बर खेलाडी 16 नम्बर वडा सदस्य मुकेश घिमिरेज्यूको प्रवेश भएको छ।
फेरि चाहिँ जनप्रतिनिधिहरूको तर्फबाट अगाडि बल बढेको छ दर्शक महानुभाव। यतिखेर किपरले राम्रो बचाउ गरेका छन् मासतिरपट्टिबाट फेरि पनि र जनप्रतिनिधिहरूको यो आक्रामक खेल थियो पछिल्लो समय र अहिले फेरि कर्मचारीले जनप्रतिनिधितर्फ नै बल ल्याएका छन्। अहिले फेरि प्रसाद राईबाट बल अहिले फेरि
लाएपछि मात्रै भन्ने विचार गरेको थिएँ मैले, कतै कुरा पनि
यहाँ देखिरहनु भएको छ। कर्मचारीहरूले फेरि पटक पटकको गोल लगाउने प्रयास छ दर्शक महानुभाव। यतिखेर
जनप्रतिनिधिहरूको तुलनामा कर्मचारी
अत्यन्त प्रतिस्पर्धात्मक नै भन्नुपर्छ। कर्मचारीहरूबाट दुई पटक गोल लाउने प्रयास, जनप्रतिनिधिहरूबाट पनि एकपटक प्रयास, गोल पोस्टमा प्रयास मात्र होइन, गोल लागेको देखिएको थियो तर गोल भएन। र अब मेयर साहबको खुट्टामा बल छ यतिखेर। उहाँले 16 नम्बर वडा अध्यक्ष मुरारी भट्टराईलाई गोल पास दिनुभएको छ र अहिले यता फेरि यो मध्याह्न रेखाबाट कर्मचारीको तर्फबाट फेरि आक्रामक फर्किएका अहिले बल। मेयर साहबको खुट्टामा बल यतिखेर। मुरारी सुवेदी 16 नम्बर वडा अध्यक्षज्यूको कर्मचारी अब चाहिँ तपाईँको चाहिँ फेरि कर्मचारीहरूकै तर्फबाट अलिक आक्रामक खेल भइरहेको छ। मेयर साहबको खुट्टामा छ यतिखेर बल र घम्सा घम्सी चलिरहेको छ। राम्रो गोल भयो दर्शक महानुभाव। अहिले चाहिँ कर्मचारीको तर्फबाट
14 नम्बर प्लेयर, प्लेयरको नाम लेखेको छैन, यहाँ प्लेयरको नम्बरबाट नाम लेखेको छैन।
14 नम्बर प्लेयरबाट गोल भएको भनिएको छ। सरोज राई, नगर प्रहरी हो, नगर प्रहरी सरोज राईले पहिलो गोल गरेका छन् र खाता खोलिएको छ। जनप्रतिनिधि 0 कर्मचारी 1 गोलमा अब अगाडि बढिरहेको छ।
अब माहौल अलि तातिने भयो।
फेरि कर्मचारीको तर्फबाट बल अगाडि बढाइएको छ।
कुरा आछ किशोरजीको सट्टामा
जनप्रतिनिधि अगाडि बढाउने क्रममा फेरि यहाँ खेलाडी यता जनप्रतिनिधिको तर्फबाट लडेको अवस्था छ। हाम्रो तुलसा बहिनीलाई पनि झन्डै झन्डै फुटबल बनाइदिए है छेउमा। फेरि कर्मचारीले बल फर्काएका छन् दर्शक महानुभाव यतिखेर। फेरि झन्डै गोल, झन्डै गोल, झन्डै गोल।
झन्डै यार।
फेरि कर्मचारीले फर्काएको अवस्था। ए बच्यो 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 अत्यन्त।
बच्यो, यस हान्यो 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 हान्यो। पास पास।
मेयर साहबको खुट्टाबाट बल पास भएको त थियो तर गोल हुन सकेन र
खेल भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु र
निकै राम्रो अहिले चाहिँ मेयर साहबको खुट्टामा बल फेरि मेयर साहबकै खुट्टामा आएको छ, पास दिएको छ।
अलिकति थ्रोइङ गर्न उहाँलाई गाह्रो भएको अवस्थाले गर्दाखेरि खुट्टाबाट चिप्लिएको छ बल। कर्मचारीले अलिकति
फेरि बल अगाडि बढेको छ।
भन्न सकिँदैन, फेरि पनि गोल हुने सम्भावना यहाँ हामी देख्न सक्छौँ। बल भएको छ अहिले यहाँ।
जनप्रतिनिधिबाट कर्नर प्रहार भएको थियो तर बल फर्कियो फेरि। यतातिर यो फेरि कर्मचारीले अगाडि बढाइरहेको अवस्था छ। ओहो ल ल रमाइलो छ जोस आज धरान डे, धरान उत्सवको उद्घाटन पुस 20 गते हुँदैछ र मेयर साहबको यो गोल प्रहार, मेयर साहबको हवाई फायरिङ भयो दिपेशले भनेको यहाँ है। दिपेशको अत्यन्त राम्रो कमेन्ट छ हाम्रो मेरो आवाज मिडियाबाट, मेयर साहबको हवाई फायरिङ भयो। अब फेरि जनप्रतिनिधि कर्नर प्रहार गरेका थिए तर फेरि फर्क्यो बल। अब कुद्नुपर्ने हुन्छ कर्मचारीको बल खोज्नका लागि जनप्रतिनिधि यता 3 जना त हुनुहुन्छ तर ल हेरौँ है त, फर्क्यो है, फर्क्यो फर्क्यो हाम्रो अफसाइड भएको छ यहाँ। 16 नम्बर वडा अध्यक्ष मुरारी भट्टराईको अत्यन्त गजब छ। 16 नम्बर जर्सी मेयर साहबलाई पास, मेयर साहबको प्रहार अब कस्तो हुनेछ हेरौँ। यहाँदेखि अत्यन्त ल आउट भएको छ, फेरि मध्यान्तर भएको छ। दर्शक महानुभाव फेरि अर्को एउटा गोल लागेको छ कर्मचारीको तर्फबाट, 2 गोल
गोल लागेको छ। जनप्रतिनिधिहरू 0।
जनप्रतिनिधि सुन्यो। अब हाकिम साहब छिर्नु भएको छ। ओहो ल
खेलाडी चेन्ज। प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद कमलागाई प्रवेश गर्नुभएको छ 10 नम्बर जर्सी लगाएर भने धर्मा पौडेल बाहिरिनु भएको छ।
दर्शक महानुभाव यतिखेर चाहिँ धरान रङ्गशाला निकै रमाइलो माहौल भइरहेको छ। यतिखेर हाम्रो प्रसादजी चाहिँ अहिले गोलकिपर रहेछ, यतातिर राम तामाङ चाहिँ अहिले यसमा खेल्न गइसक्नु भएको छ भन्ने लागेको छ मलाई। र अहिले कर्मचारीको तर्फबाट 2 गोल लागिसकेको छ र जनप्रतिनिधि 0
अहिले फेरि भित्र डिस्टर्ब हुन्छ।
फेरि कर्मचारीको प्रहार अफसाइड भएको छ। जनप्रतिनिधिको तर्फबाट बल पोस्टमा प्रहार भएको थियो, तर गोलरक्षकले राम्रो बचाइरहेको अवस्था, झन्डै गोल भयो भन्ने कुरा छ।
झन्डै गोल भयो भाइ, गोलकिपरले पक्रिहालेर मात्र।
फेरि हाम्रो प्रसाद गोलरक्षक,
ल जनप्रतिनिधिको तर्फबाट कोही हुनुहुन्छ भने आउनुहोस्। 20 नम्बर वार्डको वार्ड सदस्य रामबहादुर लिम्बू निस्किँदै हुनुहुन्छ। अर्कोजना रेडी, 1 नम्बर वार्डको वार्ड सदस्य। 2 गोलभन्दा बढी लाउन पाइँदैन है भाइ, 3 गोल नलाउनु होला कृपया।
ल ल फेरि कर्मचारीको प्रहार असफल भयो। जनप्रतिनिधिहरूबाट त्यति धेरै त हुनुहुन्न, उहाँहरू बाहिर हुनुहुन्छ, तर यहाँ कर्मचारीले राम्रो गोल प्रहार, फेरि गोल लाग्न सकेन।
धन्यवाद।
मध्यन्तर पछिको यो खेलमा निकै राम्रो फेरि कर्मचारीको उत्कृष्ट प्रदर्शन भइरहेको छ अहिलेसम्म। त्यसैले 2 गोल लागिसकेको छ अहिलेसम्म कर्मचारीको तर्फबाट र जनप्रतिनिधि अहिलेसम्म 0 छ। ओहो, यसरी चाहिँ फेरि कर्मचारीले अगाडि बढाइरहेको, तर कर्मचारी लडेको अवस्था, कर्मचारीको तर्फबाट खेलाडी लडेको अवस्था, फेरि गोल फर्किएको छ। अब फेरि मध्यन्तरबाट
ल कसले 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 अगाडि बढिहाल्नु नि हौ, कोही के छन् मेयर साहबको खुट्टामा पास, बल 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 पास पास पास।
रसिकले मेयर साहबलाई पास दिइरहेको अवस्था, फर्कियो फेरि बल
च्यापु च्यापु भने
र सुदर्शन लिम्बूको खुट्टामा बल र फेरि यहाँ देखिरहनु भएको छ कर्मचारीले यसलाई फेरि नियन्त्रण गरेर जनप्रतिनिधिको गोलपोस्टतर्फ फर्काइरहेको अवस्था छ। दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। ल फेरि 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 गोल लाग्ने सम्भावना छ, गोल भएन। फेरि जनप्रतिनिधिको तर्फमा अहिले यहाँ मेयर साहब कुद्दै हुनुहुन्छ, मेयर साहबले पास भएन।
मिस्टेक नगर्नु ल, मिस्टेक।
फेरि मेयर हर्क साम्पाङलाई पटक पटक पास नदिएको कारण गोल नभएको हो कि भन्ने लाग्छ।
खेलको पास हामी देख्न सक्छौँ कर्मचारीहरूको फुटबलको खेलको पास चाहिँ अत्यन्तै सुन्दर रहेको छ।
र यहाँ देखिरहनु भएको छ
जनप्रतिनिधिहरूको चाहिँ बाङबुङ बाङबुङ ढिङढाङ खालको स्थिति देखियो। फेरि
मेयर साहबको खुट्टामा झन्डै
तर थाहा छैन। ल
आउट भएको छ दर्शक महानुभाव। फेरि पनि राम्रो प्रहार थियो, फेरि अगाडि बढेको छ बल, तर यहाँबाट
ल
ह्याट्रिक गर्ने हो कि ह्याट्रिक गर्ने हो भन्ने केही छैन, तर अफसाइड
ल ल
तपाईँको चाहिँ फेरि पनि
भएको हुनुपर्थ्यो, तर
समात्यो समात्यो
यहाँ गोल हुने सम्भावना
ओहो प्रसाद राईको अत्यन्त राम्रो
रेफ्रीले च्याप्पै पक्र्नु,
रेफ्रीले होइन किपरले सुदर्शनको खुट्टाबाट
किपरले
अगाडि मेयर
फेरि बल फर्कियो। अहिले चाहिँ
गर्नै सक्दैन।
त्यो जर्सी नम्बर 8 को खुट्टामा अहिले गोल रहेको छ।
ल यस
फेरि पनि ड्याम कि ड्याम हानिरहेको छ गोल।
ओहो गल 17 नम्बर जनप्रतिनिधिको तर्फबाट फर्किएको छ बल।
मजाले पेलिरहेको छ है अहिले चाहिँ। के थाहा फेरि गोल लाउने हो कि। अहिलेसम्मको रिजल्टमा चाहिँ कर्मचारीको 2 र जनप्रतिनिधिको पनि छैन, 0 रहेको छ।
ल मेयर साहबको खुट्टामा आउन लागिसकेको बढ्लो। ल ल ल ल हान्दियो हान्दियो।
2-0
यस मेयर साहब के गर्नुभएको?
हो कि भन्ने मात्रै हो, तर सफल भएन। निकै बारहरूको खम्बाहरू छ त्यहाँ।
फेरि बल फर्किएको छ यतातिर,
छेक्यो छेक्यो छेक्यो। ला
बल हामीले कर्मचारीको खुट्टामा छ, गोल हुने सम्भावना यहाँ धेरै छ अहिले।
उहाँले मर्ने भुँडीहरू हुनुहुन्छ हौ
फेरि बल अगाडि
गोलले अहिले अगाडि बढाउँदै हुनुहुन्छ जर्सी नम्बर 8। के थाहा गोल हुने हो कि, तर छेकियो त्यहाँ अहिले, छेकिएको छ अहिले।
मित्र
ल हजुर, तपाईँ छिरेर चाहिँ एक गोल लाग्यो।
ड्याममै हानेर चाहिँ अहिले चाहिँ हवाई फायरिङ गरेर गोल।
मेयर साहबको खुट्टामा यतिखेर 9 नम्बर क्याप्टेन मेयर साहब हुनुहुन्छ, साथी हेर्दै हुनुहुन्छ।
अगाडि रेडी गर्नु है साथी।
पास गइसकेको छ, अगाडि बढिसक्नु भएको छ हाम्रो मेयर साहब, तर खुब अब बल नभेट्ने हो कि भन्ने ठुलो चिन्ता पनि छ उहाँलाई, तर भेट्नु भएन साँच्चै।
अब यहाँबाट अहिले चाहिँ निकै राम्रो छ जनप्रतिनिधिहरूको पनि प्रदर्शन, तर कर्मचारीले पटक पटक फड्काइरहेको अवस्था छ अहिले यहाँले देखिरहनु भएको छ। र
तेल निकालिसकेको छ जनप्रतिनिधिको अहिले
कर्मचारीहरूले तेल निकालिसकेर जनप्रतिनिधिको भनेर राम्रो कमेन्ट छ यहाँको कमेन्ट छ यहाँ है। मेयर साहबले घरि चाहिँ फुटबल हान्यो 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 भन्दाखेरि है फायर गर्यो भन्ने खालका कुराहरू पनि छ।
हो कि भन्ने
रमाइलो छ जे होस्। अब
गोल हुने सम्भावना छ यहाँ।
गोल, 3 गोल,
3-0।
जनप्रतिनिधिलाई 0 को विरुद्ध 3 गोल लागेको छ।
जनप्रतिनिधिलाई
अहिले कर्मचारी 3 गोलले अगाडि छ।
छ। कर्मचारीले चाहिँ जनप्रतिनिधिहरूको तेल निकालिसकेको छ कि नै भइरहेको छ के अब योभन्दा
दर्शक महानुभाव, अहिलेसम्मको यो मध्यान्तर पछिको खेलमा थप
थप खेलमा फेरि हुन आँटेको छ बल। यहाँ।
3 गोल भइसकेको छ अहिले र जम्मा जम्मी जनप्रतिनिधिबाट गोल हुन सकेको छैन र कर्मचारीबाट 3 गोल भएको छ। मैत्रीपूर्ण खेलमा मेयर हर्क साम्पाङले निकै गोल लाउने प्रयास गरिरहनु भएको छ, तर त्यो सम्भव भएको छैन, असम्भव भएको छ दर्शक महानुभाव। फेरि पनि दर्शक महानुभाव यतिखेर चाहिँ कर्मचारीहरूको तर्फबाट आक्रामक भइरहेको छ।